At first, I will discuss about the gravitational force. Okay? यस संसारमा रहेका, यस धरतीमा रहेका दुईवटा जुनसुकै वस्तुबीच एक आपसमा अट्र्याक्सन हुन्छ भने त्यसलाई हामी के भन्छौँ? ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्सको बारेमा सर्वप्रथम सर आइजक न्युटनले धेरै वर्ष पहिलादेखि यसको बारेमा अध्ययन गर्दै गर्दा, धेरै वर्ष पहिला भन्नाले 1665, 66, 67 हुँदै 1687मा मात्र ग्राभिटेसनल फोर्स र ग्राभिटेसनल युनिभर्सल लको बारेमा चाहिँ प्रमाणित भएको थियो र वर्ल्ड वाइड एक्सेप्टेबल भएको मानिन्छ। ठिक छ? अब ग्राभिटेसनल फोर्स भनेको के हो? दुईवटा आकाशीय पिण्डहरू बीच एक अर्काप्रति आकर्षण गर्ने शक्तिलाई, चेष्टालाई के भन्छ हामी? ठिक छ? Gravitational force. Suppose यो M1 नाम गरेको कुनै एउटा पिण्ड हो, यो चाहिँ M2 नाम गरेको कुनै अर्को पिण्ड हो। यी दुई बीच आफ्नो बल छ। M1 पिण्डको बल F1 छ, M2 पिण्डको बल F2 छ, र यी दुईटै बीच आकर्षण हुने बल के छ? F, F, ठिक छ? F। यसले हामी के बुझ्छौँ त अब? यो कुनै सानो वा ठुलो वस्तु, सपोज यो ठुलो वस्तु छ, यो सानो वस्तु छ, यो वस्तुहरू बीच अब कुन वस्तुको ठुलो बल होला त? ठुलो वस्तुको ठुलै बल हुन्छ, सानो वस्तुको क्लियर? यसमा कुनै कन्फ्लिक्ट छ? तर के भइरहेछ त? यो वस्तुले यो ठुलो वस्तुको ठुलै बल हुन्छ, सानो वस्तुको सानै बल हुन्छ, तर एक आपस बीच के भइरहेछ? आकर्षण। त्यही आकर्षण भएको बललाई चाहिँ हामी के भन्छौँ? ग्राभिटेसनल फोर्स भन्छौँ है, जसलाई हामी गुरुत्वाकर्षण बल भन्छौँ। भन्छ कि भन्दैन? अब यसको मैले चाहिँ यो च्याप्टर सुरु गर्नुभन्दा पहिला तीन चारवटा विशिष्ट उद्देश्यहरू लिएको छु। नम्बर 1, ब्रह्माण्डका जुनसुकै दुई पिण्डहरू बीच लाग्ने गुरुत्वाकर्षण बललाई परिभाषित गर्न। अब सक्नुहुन्छ नि, यो मैले उद्देश्य लिएको छु, हामी छलफल गर्नेछौँ, यसको बारेमा गहन अध्ययन गर्नेछौँ है। दोस्रो विशिष्ट उद्देश्य, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको कथन उल्लेख गर्दै गणितीय सम्बन्ध F is equal to G M1 M2 upon D square लाई हामी प्रमाणित गर्नेसम्मको यात्रा हुनेछ आज है। तेस्रो उद्देश्य भनेको विश्वव्यापी गुरुत्वाकर्षण अङ्क, अचर अङ्क G को मान 6.67 into 10 to the power minus 11 हुन्छ र यसको एकाइ newton meter square per kg square हुन्छ भनेर पनि हामी लेख्न, पढ्न र बुझ्न सक्छौँ र त्यो गर्न सक्छौँ भन्ने उद्देश्य लिएको छु है। त्यसपछि चाहिँ अर्को छ फोर्थ उद्देश्य भनेको पिण्ड र दूरीमा आउने परिवर्तनले गुरुत्वाकर्षण बलमा पार्ने गणितीय प्रभाव सामान्य समस्याहरू हल गर्न पनि मैले केही एक्टिभिटीहरू चाहिँ गराउनेछु। यो भनेको के, पिण्ड बढी भयो भने बल के होला, यो दुई पिण्डहरू बिचको डिस्टेन्स घटायो भने के गुरुत्वाकर्षण बल घट्ला कि बढ्ला कि भनेर हामी के गर्ने हो, छलफल गर्ने हो। यो कुरा पढाउनलाई आवश्यक सामग्री भनेको व्हाइट बोर्ड छ, मार्कर छ, डस्टर छ, छ कि छैन? सँगसँगै यो एउटा ठुलो पिण्ड भएको वस्तु छ, अर्को सानो पिण्ड भएको वस्तु छ, छ कि छैन? हो। सिमिलरली चाहिँ अब यो कलर्ड चार्टहरू पनि प्रयोग गरिएको छ। This is colored chart, another is also color chart. Okay? अब हामी टिचिङ लर्निङ एक्टिभिटिजहरूमा जानेछौँ। के गर्नेछौँ अब? टिचिङ लर्निङ एक्टिभिटिजहरूमा जानेछौँ है। अब हामीलाई पूर्व ज्ञान परीक्षण र उत्तीर्ण राखेका छु मैले पहिला। अब पूर्व ज्ञान परीक्षण र उत्तीर्णमा हामीले कक्षामा प्रवेश गरी है, प्रवेश गर्दाखेरि नै आजको बारेमा यो टपिकहरू मैले व्हाइट बोर्डमा लेखिसकेपछि तपाईहरुलाई चाहिँ यसको बारेमा पूर्व ज्ञान, पूर्वानुमान, योभन्दा पहिला सुनेका छौ कि छैनौ है, सुनेका छौ कि छैनौ अथवा सुनेका भए के छ भनेर चाहिँ तपाईहरुले के गर्नु पर्यो, यो अध्ययन गर्नु पर्यो, सोच्नु पर्यो, विश्लेषण गर्नु पर्यो, डिस्कसन गर्नु पर्यो है। अनि ल एकचोटि यो ल तपाईहरु यो टपिक लेखेको छु मैले। आजको टपिक भनेको gravitational force and Newton's universal law of gravitation भनेर मैले सब टपिक चाहिँ यता राखिदिएको छु हो। अब यसको बारेमा तपाईहरुले योभन्दा पहिला सुनेको छ कि छैन, सुनेको छ भने के हो, सुनेको छैन भने ध्यान दिएर म बताउने छु र सोही अनुसार तपाईहरुले कण्ठस्थ पनि गर्ने, याद पनि गर्ने र आफ्नो व्यवहारमा पनि लागू गर्ने। ठिक छ? ल म तपाईहरुलाई सोध्नेछु है। ल गुरुत्वाकर्षण बल भनेको के हो? एक्सलेन्ट। अब यसै गरी ठुलो वस्तु र सानो वस्तुको पिण्ड फरक हुँदा कस्तो किसिमको प्रभाव होला त? ठुलो वस्तुको बल कति होला, सानो वस्तुको बल कति होला? ठुलोको ठुलै हुन्छ, सानोको सानै हुन्छ है। हुन्छ कि हुँदैन? हुन्छ नि। हो। ल अर्को कुरा हामीले अब यसको बारेमा यति कुरा बुझ्यौँ। के बुझ्यौँ? दुईवटा आकाशीय पिण्डहरू बीच एक अर्काप्रति आकर्षण गर्ने बललाई भनिन्छ। ठुलो वस्तुको ठुलै बल हुन्छ, सानो वस्तुको सानै हुन्छ। हो, हुन्छ कि हुँदैन? दूरी बढायो भने के हुन्छ? फोर्स बढ्छ कि घट्छ? के हुन्छ? हो। ल अब अर्को कुरामा हामी प्रवेश गरौँ। अब अर्को कुरामा भनेको अब यो Newton's universal law of ग्राभिटेसनलाई सुरु गर्नुभन्दा पूर्व यो कुराको बारेमा तपाईहरुलाई थाहा हुनु पर्यो कि ग्राभिटेसनल फोर्स भनेको दुईवटा पिण्डहरू बीचको अट्र्याक्सन फोर्स हो, हो कि होइन? त्यहाँ वस्तु कति टाढा छ कति नजिक छ भन्ने कुराले पनि बललाई चाहिँ असर पार्छ, द्रव्यमान चाहिँ फरक पर्छ। द्रव्यमान फरक पर्ने भनेको ठुलो वस्तुको ठुलै बल हुन्छ, अर्थात् ठुलै द्रव्यमान हुन्छ, सानो वस्तुको सानै द्रव्यमान हुन्छ। र दुई वस्तुहरू एक अर्काबाट जति टाढा जान्छन् त्यति नै बल विक हुँदै जान्छ, कमजोर हुँदै जान्छ। र ती दुई वस्तुहरू जति नजिक आउँछन् त्यति नै बढ्दै जाने कुरा सर आइजक न्युटनले 1687मा पुष्टि गरिसकेका हुन्। ठिक छ? हो। ल अब हामीले ग्राभिटेसनल फोर्सको बारेमा यति कुरा बुझिसकेपछि आजको हाम्रो नयाँ टपिक चाहिँ Newton's universal law of gravitational forces रहेको छ। त्यो पनि यसैको रूप हो, त्यही हो कुरा, त्यही हो, तर यो अलिकति विधिवत रूपमा चाहिँ अलि फरक गरिएको प्रमाणित कुराहरू। युनिभर्सल कहिले भयो? 1687मा। कसरी भयो? जब चाहिँ उसले हरेक कुराहरूलाई चाहिँ पुष्टि गर्यो। हो, हरेक कुराहरू पुष्टि गर्नुको मतलब दुई ठुला वा साना वस्तुको बल राम्रोसँग अध्ययन गर्यो। ठुलो वस्तुको ठुलै बल हुने रहेछ, सानो वस्तुको सानै बल, र तिनीहरूको दूरी बढ्यो भने के हुने रहेछ? गुरुत्वाकर्षण बल चाहिँ कमजोर हुँदै जान्छ, कमजोर हुँदै जान्छ, घट्दै जान्छ। दूरी घटायो भने बल चाहिँ के हुन्छ? बढ्दै जान्छ, बल बढ्दै जाने कुरा उनले चाहिँ प्रमाणित गरेका छन् है। अब Newton's universal law of ग्राभिटेसनको statement रहेको छ, every object in the universe attracts every other object with a force that is directly proportional to their masses and inversely proportional to the square of the distance between their centers. It means दुईवटा आकाशीय पिण्डहरू बीच उत्पन्न हुने बल ती दुई वस्तुहरूको पिण्डसँग समानुपातिक हुन्छ र ती दुई वस्तुहरू बीच केन्द्रहरूको ती दुई वस्तुको केन्द्रहरूको दूरीको वर्गसँग व्युत्पन्नात्मक हुन्छ भनेर चाहिँ सर आइजक न्युटनले 1687मा चाहिँ प्रष्ट र प्रमाणित गरेर फर वर्ल्ड भनेको विश्वव्यापी रूपमा चाहिँ समर्थन पाए र विश्वव्यापी रूपमा चाहिँ मान्यता पाए। ठिक छ त? अब भन्न सक्नुहुन्छ त तपाईँहरू स्टेटमेन्ट खै भन्नुहोस् त।
कुनै दुई आकाशीय पिण्डबीच उत्पन्न हुने बल तिनीहरूको पिण्डसँग समानुपातिक हुन्छ।
यस।
ती दुई पिण्डको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ।
यस, ठिक छ। अब यहाँ चित्र देख्न सक्नुहुन्छ, Newton's universal law of gravitation हो। यो M1 नाम गरेको कुनै आकाशीय पिण्ड हो, यो अर्को आकाशीय पिण्ड हो जसको मास कति छ, पिण्ड कति छ, M2 छ। र त्यो M1 पिण्डको कति बल छ, F1 बल छ। M2 पिण्डको कति बल छ, F2 छ। र यी दुई वस्तुहरू बिचको दूरी कति छ, d छ। र टोटल बल कति छ दुईटै वस्तुहरू बिचमा? F कति छ? F छ नि। अब यसलाई चाहिँ हामी म्याथमेटिकल्ली पनि डिराइभ गर्न सक्छौँ है। अब let us consider m1 is equal to m2 be the masses, d be the distance between two bodies and F is the force of any two bodies. बुझ्नुभयो? मानौ m1 र m2 भनेको कुनै दुईवटा आकाशीय पिण्डहरूको पिण्ड हो, d भनेको ती दुई पिण्डहरू बिचको दूरी हो, F भनेको ती दुई वस्तुहरू बिचमा उत्पन्न हुने बल। ठिक छ। म्याथमेटिकल्ली अब now force is directly proportional to m1 and m2. First condition, first equation भनेको के हो?
बल समानुपातिक हुन्छ। बल
बल दुईटा आकाशीय पिण्डहरूको गुणनफलसँग बल के हुन्छ?
समानुपातिक F directly
र बल ती दुई वस्तुहरू बिचको दूरीको वर्गसँग चाहिँ के हुन्छ? भन्ने दोस्रो शर्त हो, अर्थात् दोस्रो के हो? इक्वेसन हो। अब इक्वेसन 1 र 2 लाई चाहिँ combining equation 1 and 2 we get F directly proportional to m1 m2 upon d square. Equation third भयो यो हो। अब हामीलाई थाहा छ, put universal gravitational constant, we get F is equal to G times m1 into m2 divided by d square, जो प्रमाणित हुन गयो। यो G भनेको के हो? Where G? Where G?
Constant value.
G is gravitational constant हो है, गुरुत्वाकर्षण स्थिराङ्क हो। For all object, for all country, जुनसुकै देशमा पनि जुनसुकै वस्तुको लागि पनि है प्रमाणित कुरा हो। ब्रह्माण्डको जुनसुकै कुना कप्चामा भए पनि के हो यो? के ठिक छ नि यो हो, जसको मान चाहिँ है के भने 6.67 into 10 to the power minus newton meter square per kg square रहेको छ कि छैन? हो। अब तपाईँहरूले जी भनेको के हो? गुरुत्वाकर्षण स्थिराङ्क हो। जी को मान कति हुन्छ? यस गुड। अनि जी को एकाइ, एसआई एकाइ के हो? युनिट एकाइ न्युटन मिटर स्क्वायर पर भनेर भन्न सक्नुहुन्छ नि? सक्नुहुन्छ? सक्नुहुन्छ? गुड। त्यसो भए अब हामी तपाईँहरूलाई छलफलको लागि चाहिँ अनुरोध गर्दछु। अब तपाईँहरूले गुरुत्वाकर्षण बलको बारेमा र न्युटनको गुरुत्वाकर्षण बल सम्बन्धी विश्वव्यापी नियमको बारेमा छलफल गर्नुहोस्, एक अर्काको ग्रुप डिस्कसन गर्नुहोस्। ल बुझ्यो? के रहेछ त गुरुत्वाकर्षण बल भनेको? व्युत्क्रमानुपातिक हुन्छ हो। अनि जी यो म्याथमेटिकल्ली प्रुभ गर्न सक्नुहुन्छ? हो, सक्नुहुन्छ? हो। हेर त, यो कुरा हामीले राम्रोसँग बुझ्यौँ भने भोलिको दिनमा आफूलाई पनि काम लाग्छ, साथसाथै भाइ बहिनीहरूलाई सिकाउनु पनि काम लाग्छ र ब्रह्माण्डका अदृश्य शक्तिहरूको बारेमा अध्ययन, अनुसन्धान, खोज गर्न पनि मद्दत पुग्छ। पुग्छ कि पुग्दैन? अब यो न्युटनको कहानी स्याउको कहानीबाट यहाँसम्म पुगेको हो। स्याउको कहानीबाट यहाँसम्म पुगेको। ठिक छ? ल अब म तपाईहरुलाई गृह कार्य दिन्छु, अहिलेको लागि क्लास वर्क दिन्छु। ल लेख्नुहोस्। ल फर्स्ट अफ अल गुरुत्वाकर्षण बल भनेको के हो? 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 अर्को, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम, न्युटनको गुरुत्वाकर्षण बल सम्बन्धी नियम कुन कुन दुईवटा कुरामा निर्भर पर्दछ? न्युटनको गुरुत्वाकर्षण बल सम्बन्धी नियम कुन कुन दुईटा कुरामा निर्भर रहन्छ? निर्भर रहन्छ। निर्भर रहन्छ। कुन दुईवटा कुरामा निर्भर रहन्छ? ल अहिलेलाई चाहिँ यो दुईटा क्वेसन बनाएर देखाऊ है, के बुझ्यो? एस दुईवटा वस्तुको पिण्ड अनि दूरी, ठिक छ। Yes, stand up. ल, sit down. Sit down. Okay, धन्यवाद।
Thank you, sir.
Thank you, sir.
Okay. Similarly, next question is here. यसै गरी तपाईहरुलाई एउटा कुरा यो पनि थाहा हुनु पर्यो। अब के F is equal to G times M1 M2 upon T square प्रमाणित गर्न सक्नु पर्यो, ल गरेर देखाउनुहोस् मलाई। स्टेटमेन्ट पनि लेख्नु होला, सबै कुराहरू गर्नु होला। राम्रोसँग है बुझेर हो।
अक्षर बुझ्ने गरी राम्रोसँग लेख्नु। हो। सजिलो छ नि? Yes. Force is directly proportional to M1 into M2. Another condition is force is inversely proportional to square of their distances. Yes. Sit down. ल भयो, यो पनि सजिलो छ है बहिनीहरू, सजिलो छ नि। अब यो एफ भनेको के हो? गुरुत्वाकर्षण बल हो। जी भनेको गुरुत्वाकर्षण बल हो। M1 भनेको कुनै आकाशीय पिण्ड हो हैन। अनि M2 भनेको नि आकाशीय अर्को पिण्डको मास हो। अनि डी भनेको ती आकाशीय पिण्डहरू बिचको सक्छौ नि?
दूरी हो।
सकिन्छ? कसले सक्दैन भन्नुहोस्, सक्नुहुन्छ नि? यस ल, भेरी गुड। ल त्यसो भए एउटा न्युमेरिकल पनि बनाऊ त यही सूत्रसँग सम्बन्धित हो। ल यदि M1 is equal to 10 kg, M1 is equal to 10 kg, M2 is equal to 20 kg र तिनीहरू बीचको दूरी d is equal to 2 meter, 2 meter छ भने ती दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण बल हिसाब गर्नु। That's very simple छ। Solution M1 is equal to 10 kg, M2 is equal to 20 kg, D is equal to 2 meter, F is equal to what?
20 kg, 2 meter, What? We know that.
We know that.
भयो sir.
Yes, we know that. हामीसँग के थाहा छ? फर्मुला थाहा छ।
F is equal to G M1 M2 by D square.
F is equal to M1 M2 divided by D square.
D square.
ल अब यसमा मानहरू राख्नुहोस् त्यसको। हो, राइट।
3.33 into 10 to the power हो। बुझ्ने हो, बस हो, शाबास। भने सजिलो छ हो। ल यो पनि सकियो, खै यता ठिक छ। न्युटन युनिट पनि लेख्ने है, युनिट नछुटाउने। यस न्युटन हुन्छ। ठिक छ, भयो, सबलाई क्लियर भयो? भन्नु हो। ल हो, ल कति मिनट भयो बबी?
25।
ल ठिक छ। ल यो जान्छौ नि, यो जसले बुझेनौ यता हेर्ने। अब यो F is equal to G को मान अलरेडी थाहा छ हामीलाई है, कति हो? 6.67 into 10 to the power minus 11 into 10 into 10 20 upon D 2 square हो नि। F is equal to 6.67 into 20 200 200 into 10 to the power minus 11 upon 4 or F is equal to calculate गर्नुहोस् त 6.67 into 200
1 3 3 4 1 3 3 4 13,034 3 4 into 10 to
3000
13 13 1334. 1000
1000
334 into 10 to the power minus 11 minus upon 4 4
34 into 10 to the power minus 11 upon 4 or F is equal to
3.33 5
1334 divided by 4 गर्नुहोस्।
3 333 33 3.5 5
300 point into 10 to the power minus 11। अब वैज्ञानिक सङ्केतमा मानहरू राख्दाखेरि 0 to 9 को रेन्जभित्र राख्नुपर्छ। 0 to 9 को अङ्क जुन डिजिट छ नि त्यसैभित्र मानहरू राख्ने भएको हुनाले यो पोइन्टलाई मैले दुई स्थान लेफ्ट साइड लगेँ। लेफ्ट साइड लग्यो भने पावर बढ्छ कि घट्छ?
घट्छ।
पावर के हुन्छ?
घट्छ।
बढ्छ, बढ्छ हो। अब के भयो? 3.335 into 10 to the power minus 11 plus 2 स्थान हो नि, एक स्थान दुई स्थान भनेपछि पावर दुई बढ्छ नि, बढ्छ कि बढ्दैन?
minus 9 2
हो। अब F is equal to 3.335 into 10 to the power
minus 9
minus 9 Newton.
newton.
Yes, सजिलो छ है। योसँग सम्बन्धित अरू क्वेसनहरू पनि बनाउन सक्नुहुन्छ। यस, ल राम्रो। ल त्यसपछि अर्को क्वेसन लेखौँ। ल एउटा अर्को गरौँ, छलफल गरौँ। जी को एकाइ के हो, यसको मान कति हुन्छ? Capital G, S capital G, जी को मान, नेक्स्ट क्वेसन है, जी को मान कति हुन्छ, कति हुन्छ? साथै यसको यसको एकाइ लेख। Yes, good. Sit down. सजिलो छ है। यस, ठिक छ। 6.67 into 10 to power minus 11 यसको मान हुन्छ। यसको एकाइ ठिक छ, newton meter square per kg square ठिक छ। ल ल, अब यसो गरौँ, जसलाई देख्न आएन, जसले जानेको छैन नि, एक आपसमा सिकाउ त। ल जा, जो जसले जानेको छ यस्तो उस्तो त्यो न्युमेरिकल सम्झ, ल सम्झाइ ग्रुपमा, ल जा सम्झाउनु जा काक्ने, ल यही सम्झाउ तिमी, ल ल यतातिर सम्झाउनु, ल रोहित यतातिर जाऊ, अमित यो बेन्चमा जा। Stand up. Yes. ल गुड। ल ल ओके, लगभग सबैलाई आयो होला नि यो त, सजिलो छ। ल ल, अब हामी दोस्रो कुरामा छलफल गरौँ। ल अब हामी निष्कर्षमा पुग्यौँ है, कन्क्लुजनमा पुग्यौँ। अब हामी आजको दुईटा यो टपिकबाट हामी के निष्कर्षमा पुग्यौँ भने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमको गणितीय सूत्र सफासँग प्रमाणित पनि गर्न सक्ने भयौँ। योसँग सम्बन्धित
गणितीय
क्वेसनहरू पनि गर्न सक्ने भयो।
सलफा गर्न सक्छ।
न्युमेरिकलहरू गर्न सक्नुहुन्छ नि? सक्छौ नि? यस कुनै डिफिकल्टी है? अनि न्युटनको युनिभर्सल ललाई पनि हामी सजिलैसँग डिफाइन गर्न सक्ने भयो र इक्जाममा आयो भने, एसीमा आयो भने पनि सक्नुहुन्छ नि, लेख्न सक्नुहुन्छ। यो धेरै इम्पोर्टेन्ट टपिक हो इक्जामको लागि पनि र क्लासको लागि पनि है। अब सिमिलरली अब कहिलेकाहीँ छोटो क्वेसन पनि सोध्न सक्छ, गुरुत्वाकर्षण बल ग्राभिटेसनल फोर्स भन्ने के हो भनिदिन सक्छ, भन्न सक्नुहुन्छ? के भन्नुहुन्छ त अनि? सक्छु है। अनि कुनै तपाईँहरूको कुनै साथीले एउटा ठुलो वस्तु भयो, एउटा सानो वस्तु भयो भने कुन वस्तुमा बढी बल लाग्ला भनिदियो भने के भन्नु? अनि ती दुई वस्तुहरूलाई, कुनै त्यस्ता दुई वस्तुहरूलाई एकदमै नजिक ल्यायो भने ती दुई वस्तुहरूको बिचको उत्पन्न हुने बल कम होला कि बढी होला?
बल बढी हुन्छ।
दूरी बढाउँदै गयो भने यस जति टाढा गयो त्यति नै के हुन्छ रे? गुरुत्वाकर्षण बल। ल यो थाहा भयो नि। अब न्युटनले 1687मा विश्वव्यापी यो धरतीको पुरै ब्रह्माण्डलाई नै के दियो, एउटा नयाँ तथ्य प्रमाणित गरिदियो हो, एउटा नयाँ ज्ञान दिए। त्यो ज्ञान के हो? दुईवटा कुनै पनि पिण्डहरू बीच उत्पन्न हुने बल के हुन्छ?
समानुपातिक।
हो, ती दुई वस्तुहरू बीचको दूरीको वर्गसँग के हुन्छ रे?
भन्न सक्छौँ नि हामी। यो दुई वस्तुहरूको पिण्ड सङ्ख्या के भयो? र यी दुई पिण्डहरूको यो जुन केन्द्रको दूरी छ नि, यो केन्द्रको दूरीसँग चाहिँ के हुने भयो त्यो एफ? अब यसलाई हामी म्याथमेटिकल्ली पनि लेख्न सक्छौँ नि। हो, कसरी लेख्ने? Let us consider M1 M2 be the masses. के हो M1 M2 भनेको? दुईवटा पिण्डको मास हो नि, हो। अनि डी भनेको के हो? ती दुई वस्तुहरू बिचको दूरी हो। र एफ भनेको के हो? फोर्स। कस्तो फोर्स? गुरुत्वाकर्षण बल। गुरुत्वाकर्षण बल। गुरुत्वाकर्षण बल भनेको के हो? हो, एक वस्तु र अर्को वस्तु बिच आकर्षण हुने बल हो। त्यसो हो भने हामी F is directly proportional to M1 into M2 equation 1, अर्थात् पहिलो शर्त। अर्थात् अर्को शर्त भनेको F is inversely proportional to 1, जसलाई हामी के गर्न सक्छौँ? कम्बाइन गर्न सक्छौँ। कम्बाइन गरेर के गर्न सक्छौँ? F directly proportional to हो। त्यसपछि हामी अब यो जो यो साइन छ प्रोपोर्सनालिटी साइन, यो प्रोपोर्सनालिटी साइनको सट्टामा हामी के राख्न सक्छौँ? जी कन्स्टेन्ट। जी त कन्स्टेन्ट हो नि, युनिभर्सल कन्स्टेन्ट हो। हो, राख्न सक्छौँ भने हाम्रो नयाँ इक्वेसन अर्थात् फर्मुला डिराइभ हुन्छ। यो चाहिँ के हुन्छ? प्रमाणित हुन्छ। हुन्छ कि हुँदैन? हो, हुन्छ नि। अब यो जी, यो जो जी छ नि, यो जीलाई न्युटनले टर्सलिन ब्यालेन्सको मद्दतबाट नापेर हेर्दाखेरि यसको भ्याल्यु कति न्युटन पाइयो भन्दा न्युटन स्क्वायर सेन्टिमिटर स्क्वायर राखियो। राखियो राखिएन? ल धन्यवाद। सक्नुहुन्छ नि? ल अब होमवर्क लेख्नु घरको काम। ल अब होमवर्क लेख्नु। ल क्वेसन नम्बर 1, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमको, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमको न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमको गणितीय सूत्र सफासँग प्रमाणित गरी ल्याउनुहोस्। भोलि ल्याउनु होला है, सफासँग प्रमाणित गरेर न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमको गणितीय सूत्रलाई सफासँग प्रमाणित गरेर ल्याउनुहोस्। जसले ल्यायो उसलाई म बिस्कुट खुवाउँछु है। लेख्यो? ल नेक्स्ट क्वेसन, यदि ब्रह्माण्डबाट गुरुत्वाकर्षण बल, यदि ब्रह्माण्डबाट गुरुत्वाकर्षण बल अचानक शून्य भयो, अचानक शून्य भयो भने, यदि ब्रह्माण्डबाट गुरुत्वाकर्षण बल अचानक शून्य भयो भने हाम्रो सौर्यमण्डलमा के असर पर्ला? हाम्रो सौर्यमण्डलमा के असर पर्ला? आफ्नो विचार एक अनुच्छेदमा लेखेर ल्याउनुहोस्। यस शून्य भयो भने हाम्रो सौर्यमण्डलमा के असर पर्ला? आफ्नो विचार एक अनुच्छेदमा लेखेर ल्याउनुहोस्। कति मिनट? कस्तो छ? सजिलो छ। यो टपिकलाई हामीले के गर्यौँ? राम्रोसँग अध्ययन पनि गर्यौँ र राम्रोसँग तपाईँहरूले है न्युमेरिकल, यसको रहस्यको बारेमा, यसको हरेक कुराहरू चाहिँ थाहा पायो पाएन? पायो? कस्तो लाग्यो आजको क्लास? राम्रो लाग्यो?